हे त्यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, त्यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, छोड्ने छैन मनी तिमीलाई कोरोना लागे नि, छोड्ने छैन मनी तिमीलाई कोरोना लागे नि। अरू सबै जहाँसुकै जाउन्, गर मलाई त्यो दिलमा लकडाउन।
हे जिन्दगीको बुझ्दै जानु पर्छ हेर गति, जिन्दगीको बुझ्दै जानु पर्छ हेर गति, मेरो खुसी बाउको खुसी पिर नमान कति तिमीले, मेरो खुसी बाउको खुसी पिर नमान कति। हे तिमी हौ नि नजिकको मित्र, आजदेखि तिमी हौ नि नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र।
हे मन्नी दङ्ग तन्नी चङ्गा आज तिमीलाई भेटी, मन्नी दङ्ग तन्नी चङ्गा आज तिमीलाई भेटी, कस्तो होला एउटै हुँदा मेलम्ची र मेची, कस्तो हुँदा एउटै हुँदा मेलम्ची र मेची। आउँछौ भने हाँसोली ओठमा, हाँसोली ओठमा, एउटा दराज थपौँ त कोठामा। अहिले युट्युबमा के चलिरहेको छ? काकी र छोराको करणीकाण्ड चलाइरहेका छन् साथीहरू, छाक टार्नका लागि। त्यस्तो चलाउने हो युट्युबमा, त्यस्तो प्रचार गर्ने हो। यो 18 घन्टा चाहिँ बिजुली जाने देश, तपाईँ एकचोटि नेपाली नभएर विदेशी भएर सोच्नुहोस् त, यो विश्वकै आठौँ आश्चर्य होइन त्यो देश? कस्तो देश हो 18 घन्टा बिजुली जाने? उनले यो देशको कायापलट गरिदिए। तर यहाँ केही असाध्यै बेतुकका तर्कहरू पनि चलेका छन्। व्यक्ति होइन सिस्टम बसाल्ने हो यो देशमा भने। यो देशमा सिस्टम भइदिएको भए कुलमान कुलमान भन्थ्यौँ र हामी? सिस्टम छैन र पो कुलमान भनेको हो त हामीले। छैन सिस्टम। खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी नियुक्त गर्ने रे। साँच्चै भन्दा दाइ अलि अमर्यादित होला, तर गाला रन्काइदिनु पर्ने तर्क हो यो। कुलमान घिसिङलाई कुनै परीक्षाको आवश्यकता छैन। कुलमान भन्ने मान्छे आफैमा रिजल्ट हो दाइ।
ल है, आज राम्रा राम्रा ठिटीहरू आछन् उता। रमेशजी, बेलैमा सोध्नु पर्ला जस्तो छ है।
हजुर।
उमेर नै त हुन लाग्यो अब।
पक्कै हो दाइ। दैव संजोग इन्द्रेणीमा आज भेट भाछ, दैव संजोग इन्द्रेणीमा आज भेट भाछ, कल्पनाको कल्पनाले यो मन उडिरहेछ काली, यो मन उडिरहेछ। के गरौँ म तिम्रो मन जित्नलाई, लैजा फकाई भन्दैछन् कृष्ण दाई। हुक्का चिलिमले, हुक्का चिलिमले, कति रुवाउने हो माया फिलिमले। तिम्रो मन जित्नलाई, तिम्रो मन जित्नलाई, लैजा फकाई भन्दैछन् कृष्ण दाई। हुक्का चिलिमले, हुक्का चिलिमले, कति रुवाउने हो माया फिलिमले। हुक्का चिलिमले, कति रुवाउने हो माया फिलिमले।
हे कहिलेकाहीँ त आउँदो रहेछ यति राम्रो दिन, सुन्यौ? कहिलेकाहीँ त आउँदो रहेछ यति राम्रो दिन, तिमीसँग भेट हुन्छ त सोचेको नि थिइनँ राजै, सोचेको नि थिइनँ। हे मेरो पनि दिल भा थ्यो खाली, दिल भा थ्यो खाली, खाली दिललाई भेटा छु झापाली।
हे।
पहिलो भेटमै हेर काली मायाको जाल हान्यौ, पहिलो भेटमै हेर काली मायाको जाल हान्यौ, साह्रै राम्री लाथ्यो तर साह्रै छिटो मान्यौ, यति छिटो यो मन छुन्न इन्द्रेणीका केटीको भर हुन्न। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया फिलिमले, यो मन छुन्न, यो मन छुन्न इन्द्रेणीका केटीको भर हुन्न। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया फिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया फिलिमले।
हे तिमीले यस्तो भन्छौ भनी सोचेको नि थिइन, सुन्यौ? तिमीले यस्तो भन्छौ भन्ने सोचेको नि थिइन, मैले मन पराउँदा नि अस्वीकार छ किन तिमीलाई, मैले मन पराउँदा नि अस्वीकार भो किन। हे मिल्ने भई नजिकै बनिन्छ, नजिकै बनिन्छ, राम्रो लासी मन पर्यो भनिन्छ। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, नजिकै बनिन्छ, नजिकै बनिन्छ, राम्रो मान्छे मन पर्यो भनिन्छ। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हे सोची हौली गीत गाएर भइहाल्छ यो बिदा, सोची हौली गीत गाएर भइहाल्छ यो बिदा, झुटो कुरा होइन कल्पी साँच्चै भाछु फिदा, रोज्या होइन दुई चार घडीलाई, ल्याउन खोज्या जिन्दगी भरिलाई। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया फिलिमले, दुई चार घडीलाई, दुई चार घडीलाई ल्याउन खोज्या जिन्दगी भरिलाई। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया फिलिमले, हुक्का चिलिमले कति दिन रुवाउने हो माया फिलिमले।
हे तिमी पनि सिधा नै छौ मनी साह्रै सोझी, सुन्यौ? तिमी पनि सिधा नै छौ मनी साह्रै सोझी, रमेश प्रसाई कहाँ छन् भन्दै हिँड्थे खोजी खोजी राजै, रमेश प्रसाई कहाँ छन् भन्दै हिँड्थे खोजी खोजी। हे मान्छे राम्रो झन् मिठो स्वर, झन् मिठो स्वर, लगाइदेऊ माया दुवैले के भो र। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, झन् मिठो स्वर, झन् मिठो स्वर, लगाइदेऊ माया दुवैले के भो र। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हे दाना खाने घोडाले हो डाले घाँस गाईले, दाना खाने घोडाले हो डाले घाँस गाईले, झुटो बोल्न जान्दैन यो मनमायाको भाइले, झुटो बोल्न जान्दैन यो मनमायाको भाइले, पछि फेरि मुख फेर्न पाइन्न, दुई चार दिनको ख्याल ठट्टा चाहिन्न। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया फिलिमले, मुख फेर्न पाइन्न, मुख फेर्न पाइन्न, दुई चार दिनको ख्याल ठट्टा चाहिन्न। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया फिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया फिलिमले।
हे कोहीले माग्छन् फेसबुक आइडी, कोहीले नम्बर माग्छन्, कोहीले माग्छन् फेसबुक आइडी, कोहीले नम्बर माग्थे, ह्यान्डसम ह्यान्डसम केटा जति मेरै पछि लाग्थे, सुन्यौ? ह्यान्डसम ह्यान्डसम केटा जति मेरै पछि लाग्थे। छैन म त कसैको डरमा, कसैको डरमा, रमेश प्रसाई छोड्दिन तर म। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, कसैको डरमा, कसैको डरमा, रमेश प्रसाई छोड्दिन तर म। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हे साँचो मनले रोज्यौ भने यो केटो नि ठिक छ, साँचो मनले रोज्यौ भने यो केटो नि ठिक छ, साह्रै ह्यान्डसम नभए नि बोली मेरो बिक्छ काली, बोली मेरो बिक्छ। अहिले मनमा माया नि जाग्छ, माया नि जाग्छ, भोलि भागे मेरो त के लाग्छ। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। माया नि जाग्छ, माया नि जाग्छ, भोलि भागे मेरो त के लाग्छ। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले।
हे मान्छे पनि राम्रै भन्छन् बोलीको नि पक्का, मान्छे पनि राम्रै भन्छन् बोलीको नि पक्का, दाहालकी छोरी हुँ म छैन पन्जा छक्का। सुन्यौ? दाहालकी छोरी हुँ म छैन पन्जा छक्का। हे पछि हिँड्न पार्दिन रोएर, पार्दिन रोएर, बस्छु तिम्रै कपडा धोएर। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, पार्दिन रोएर, पार्दिन रोएर, बस्छु तिम्रै कपडा धोएर। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढा दिक्क मानेर।
हे त्यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, त्यसो भए तिम्रो बाउलाई अर्कैले मागे नि, छोड्ने छैन मनी तिमीलाई कोरोना लागे नि, छोड्ने छैन मनी तिमीलाई कोरोना लागे नि। अरू सबै जहाँसुकै जाउन्, गर मलाई त्यो दिलमा लकडाउन। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। जहाँसुकै जाउन्, जहाँसुकै जाउन्, गर मलाई त्यो दिलमा लकडाउन। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले।
हे जिन्दगीको बुझ्दै जानुपर्छ हेर गति, जिन्दगीको बुझ्दै जानुपर्छ हेर गति, मेरो खुसी बाउको खुसी पिर नमान कति तिमीले, मेरो खुसी बाउको खुसी पिर नमान कति। हे तिमी हौ नि नजिकको मित्र, आजदेखि तिमी हौ नि नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, नजिकको मित्र, नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढा दिक्क मानेर।
हे मन्नी दङ्ग तन्नी चङ्गा आज तिमीलाई भेटी, मन्नी दङ्ग तन्नी चङ्गा आज तिमीलाई भेटी, कस्तो होला एउटै हुँदा मेलम्ची र मेची, कस्तो हुँदा एउटै हुँदा मेलम्ची र मेची। आउँछौ भने हाँसोली ओठमा, हाँसोली ओठमा, एउटा दराज थपौँ त कोठामा। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। हाँसोली ओठमा, हाँसोली ओठमा, एउटा दराज थपौँ त कोठामा। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले।
हे तिमीले मलाई काली भन मैले तिमीलाई कान्छु। सुन्यो होइन? तिमीले मलाई काली भन मैले तिमीलाई कान्छु, यदि तिमीलाई पाएँ भने भाग्यमानी ठान्छु कसम, यदि तिमीलाई पाएँ भने भाग्यमानी ठान्छु। हे मलाई पाउँछौ त्यो दारी मुसारा, त्यो दारी मुसारा, गर्छु तिम्रै सहारा सुसारा। हुक्का तानेर, हुक्का तानेर, नबस बुढामा दिक्क मानेर, त्यो दारी मुसारा, त्यो दारी मुसारा, गर्छु तिम्रो सहारा सुसारा। हुक्का तानेर, हुक्का तानेर, नबस बुढामा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढामा दिक्क मानेर।
हे खोजे जस्ती माया पाइयो जीवन बन्ने भयो, खोजे जस्ती माया पायो जीवन बन्ने भयो, तिमीले यसो भन्दा मेरो ध्यान अन्तै गयो, तिमीले यसो भन्दा मेरो ध्यान अन्तै गयो। शङ्का मलाई लागेको होइन, लपन छप्पन कोहीसँग छ छैन। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। लागेको होइन, लागेको होइन, लपन छप्पन कोहीसँग छ छैन। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले।
हे चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, हो कि होइन? चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार, बुझ्यौ? एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार। हे मेरो बुढो रमेश हो भन्थे म, रमेश हो भन्थे म, अर्को भए के नजिक भन्थे म। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर। रमेश हो भन्थे म, रमेश हो भन्थे म, अर्को भए के नजिक भन्थे म। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर। ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हे मेलम्चीकी नानी गायो साह्रै मिठो भाका, मेलम्चीकी नानी गायो साह्रै मिठो भाका, चोखो माया चाहियो तिम्रो चाहिया होइन आँखा, चोखो माया चाहियो तिम्रो चाहिया होइन आँखा, दुइटै आँखा तिमीले नै हेर न, मलाई खालि मायाले बेर न। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। तिमीले नै हेर न, तिमीले नै हेर न, मलाई खालि मायाले बेर न। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले।
हे तिमी आफै विचार गर कति माया गर्छु, तिमी आफै विचार गर कति माया गर्छु, यदि तिमीलाई छोड्नै परे विष खाएर मर्छु कसम, यदि तिमीलाई छोड्नै परे विष खाएर मर्छु। हे म मेलम्ची तिमी हौ झापाको, तिमी हौ झापाको, माया गर्छु भन्ने त थाहा पाएको। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर। तिमी हौ झापाको, तिमी हौ झापाको, माया गर्छौ भन्ने त थाहा पाएको। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर। ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हे मनको कुरा खोली खोली तिमीले गीत गायौ, मनको कुरा खोली खोली तिमीले गीत गायौ, मेलम्ची त आएन तिमी तिर्खा मेट्न आयौ, मेलम्ची त आएन तिमी तिर्खा मेट्न आयौ। कहिले होला तिमीलाई घर देखाउने, तिम्रो नाममा मेरो थर लेखाउने। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। तिमीलाई घर देखाउने, तिमीलाई घर देखाउने, तिम्रो नाममा मेरो थर लेखाउने। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले।
हे भनिसके रमेश तिम्रो कति माया लाउँछ, भनिसके रमेश तिम्रो कति माया लाउँछ, म आएसी तिम्रो जीवन मेलम्ची नि आउँछ, म आएसी तिम्रो जीवन मेलम्ची नै आउँछ। हे गाह्रो भयो तिमीलाई भेटाउन, तिमीलाई भेटाउन, म छँदैछु त्यो प्यास मेटाउन। हुक्का तानेर, तिमीलाई भेटाउन, तिमीलाई भेटाउन, म छँदैछु पानी प्यास मेटाउन। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर। ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हे कृष्ण दाईलाई साक्षी राखी इतिहास जिउँदो, कृष्ण दाईलाई साक्षी राखी इतिहास जिउँदो, त्यसो भए इन्द्रेणीमै रङ्गाइदिउँ कि सिउँदो, त्यसो भए इन्द्रेणीमै रङ्गाइदिउँ कि सिउँदो। तिमीले कुरा बुझ न काली, बुझ न काली, तिम्रै लागि जन्मेको झापाली। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले। बुझ न काली, बुझ न काली, तिम्रै लागि जन्मेको झापाली। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले। हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले।
हे भन्थे सबले अस्ति भर्खर भुइँचालो पो गयो, भन्थे सबले अस्ति भर्खर भुइँचालो पो गयो, आज तिमीलाई भेटेपछि के के भयो भयो, आज तिमीलाई भेटेपछि के के भयो भयो। हे रङ्ग्याउने भा रङ्ग्याइदेऊ सिउँदो, रङ्ग्याइदेऊ सिउँदो, तिमीले छाडेर हन्न म जिउँदो। हुक्का तानेर नबस बुढाबा दिक्क मानेर, रङ्ग्याइदेऊ सिउँदो, रङ्ग्याइदेऊ सिउँदो, तिमीले छाडेर हन्न म जिउँदो। हुक्का तानेर, हुक्का तानेर नबस बुढाबा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढाबा दिक्क मानेर।
हे सिमानाको नयाँ नक्सा जारी भएको छ देशमा, सिमानाको नयाँ नक्सा जारी भएको छ देशमा, हनीमुन मनाउला हामी गएर लिपुलेखमा, हनीमुन मनाउला हामी गएर लिपुलेखमा। एउटा छोरो चाहिया छ धुप भएको, एउटा छोरो चाहिया छ खुब भएको, मेरो दिमाग तिम्रो झैँ रूप भएको। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले। चाहिया छ खुब भएको, चाहिया छ खुब भएको, मेरो दिमाग तिम्रो झैँ रूप भएको। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले। हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले।
हे तिमीले पनि मलाई माया गर्दा रहेछौ खुब, हो कि होइन? तिमीले पनि मलाई माया गर्दा रहेछौ खुब, कस्तो होला छोरो पाउँदा कल्पनाको रूप, कस्तो होला छोरो पाउँदा कल्पनाको रूप। हे तिम्रो माया झन् भन्दा झन् लाग्यो, झन् भन्दा झन् लाग्यो, एकछिन सीमा मिच्नलाई मन लाग्यो। हुक्का तानेर, हुक्का तानेर नबस बुढाबा दिक्क मानेर, झन् भन्दा झन् लाग्यो, झन् भन्दा झन् लाग्यो, एकछिन सीमा मिच्नलाई मन लाग्यो। हुक्का तानेर, हुक्का तानेर नबस बुढाबा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढाबा दिक्क मानेर।
हे यो हिरोले हिरोइन पायो अब कसको गन्ती, यो हिरोले हिरोइन पायो अब कसको गन्ती, मेरै लागि आछन् हेर यत्रा विधि जन्ती, मेरै लागि आछन् हेर यत्रा विधि जन्ती। मलाई तिम्रो माया त सधैँ छ, माया त सधैँ छ, पण्डित ल्याउने कृष्ण दाइ छँदैछ। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले। माया त सधैँ छ, माया त सधैँ छ, पण्डित ल्याउने कृष्ण दाइ छँदैछ। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले। हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले।
हे यदि हामीले छोरो पाए भन्छ मलाई मम्मी, यदि हामीले छोरो पाए भन्छ मलाई मम्मी, बेहुला जस्तै सुटलाका छौ वरमालाको कमी, बेहुला जस्तै सुटलाका छौ वरमालाको कमी। हे कृष्ण दाइले ल्याउने छन् पण्डित, ल्याउने छन् पण्डित, मैले हो नि तिमीलाई पोइ भन्ने त। हुक्का तानेर, हुक्का तानेर नबस बुढाबा दिक्क मानेर, ल्याउने छन् पण्डित, ल्याउने छन् पण्डित, मैले हो नि तिमीलाई पोइ भन्ने त। हुक्का तानेर, हुक्का तानेर नबस बुढाबा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढाबा दिक्क मानेर।
कस्तो होला काली साँच्चै तिमी मेरी हुँदा, कस्तो होला काली साँच्चै तिमी मेरी हुँदा, पहिलोचोटि मुस्कुराउँदै कोमल हातले छुँदा, पहिलोचोटि मुस्कुराउँदै कोमल हातले छुँदा, लाजले रातो पारेर गाला, पारेर गाला, अहिले मलाई पहिराइदेऊ वरमाला। हुक्का चिलिमले, हुक्का चिलिमले, माया फिलिमले, पारेर गाला, पारेर गाला, अहिले मलाई पहिराइदेऊ वरमाला। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले।
हे मलाई पनि थियो हेर तिम्रै बन्ने धोको, सुन्यौ? मलाई पनि थियो हेर तिम्रै बन्ने धोको, अघि तिमीले पत्तै पाएनौ तिम्रो हातमा छोको मैले, अघि तिमीले पत्तै पाएनौ तिम्रो हातमा छोको। हे भन्छन् दाइले एउटा गीत गाइदिनु, एउटा गीत गाइदिनु, बेगराइदिनु यति गुण लगाइदिनु, हुक्का तानेर, हुक्का तानेर, नबस बुढाबा दिक्क मानेर, एउटा गीत गाइदिनु, एउटा गीत गाइदिनु, बेगराइदेऊ यति गुण लगाइदिनु, हुक्का तानेर, हुक्का तानेर, नबस बुढाबा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढाबा दिक्क मानेर।
हे सबै जातका साथी मेरा भनिहाल्यौ जाने, सबै जातका साथी मेरा भन्यौ तिमीले जाने, म बाहुनको छोरो तर राँगा सुँगुर खाने, म बाहुनको छोरो तर राँगा सुँगुर खाने, मान्दिन म के खाने नखाने, के खाने नखाने, नेपालको सान मन पर्छ तिन पाने। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले, के खाने नखाने, के खाने नखाने, नेपालको सान मन पर्छ तिन पाने। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले।
हे तिमी पनि बाहुन भन्छौ म पनि हुँ बाहुनी, तिमी पनि बाहुन भन्छौ म पनि हुँ बाहुनी, आजैबाट निधो भयो चोखो माया लाउने हामीले, आजैबाट निधो भयो चोखो माया लाउने। हे खानुपर्छ स्याउ केरा अङ्गुर, स्याउ केरा अङ्गुर, खान हुन्न गनाउने बङ्गुर, हुक्का तानेर, हुक्का तानेर, नबस बुढाबा दिक्क मानेर, स्याउ केरा अङ्गुर, स्याउ केरा अङ्गुर, खान हुन्न गनाउने बङ्गुर, हुक्का तानेर, हुक्का तानेर, नबस बुढाबा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढाबा दिक्क मानेर।
होइन, ठिक छ, म मिलाइहाल्छु नि। ए पहिला तिम्रो ज्ञानको चाहिँ सुधार ढुकुटी, पहिला तिम्रो ज्ञानको चाहिँ सुधार ढुकुटी, धरान हुर्क्या मिठो हुन्छ बङ्गुरको सुकुटी, धरान हुर्क्या मिठो हुन्छ बङ्गुरको सुकुटी। मन तिमीले डुलायौ कता, डुलायौ कता, म चाहन्छु राष्ट्रिय एकता। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले, डुलायौ कता, डुलायौ कता, म चाहन्छु राष्ट्रिय एकता। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिलिमले।
हे आजै तिमीले लान्छु भने म नि आजै जान्छु, आज तिमीले लान्छु भने म नि आजै जान्छु, कि त तिमीले खान छोड कि त म नि खान्छु बङ्गुर, कि त तिमीले खान छोड कि त म नि खान्छु। हे तिम्रो मन त दायाँ र बायाँ छ, दायाँ र बायाँ छ, खान्छु भने त्यसभित्रै माया छ। हुक्का तानेर, हुक्का तानेर, नबस बुढाबा दिक्क मानेर, दायाँ र बायाँ छ, दायाँ र बायाँ छ, खान्छु भने त्यसभित्रै माया छ। हुक्का तानेर, हुक्का तानेर, नबस बुढाबा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढाबा दिक्क मानेर।
ए मन पराइनौ तिमीले हेर सुँगुर बङ्गुर खाएको, मन पराइनौ तिमीले हेर सुँगुर बङ्गुर खाएको, त्यही भएर त खासमा मैले मङ्गोल केटी चाहेको, त्यही भएर त खासमा मैले मङ्गोल केटी चाहेको। केही छैन अब तिमलाई नै तानेर, तिमलाई नै तानेर बङ्गुर पकाई खाउँला नि बाँडेर। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। तिमलाई नै तानेर, तिमलाई नै तानेर बङ्गुर पकाई खाउँला नि बाँडेर। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले।
हे मेरो माया छैन भने छैन भन राजै, मेरो माया छैन भने छैन भन राजै, कि त तिमीले लानुपर्छ कल्पनालाई आजै, कि त तिमीले लानुपर्छ कल्पनालाई आजै। हे पर्छु म त रमेशकै शरण, रमेशकै शरण, छेउमै आउँछु ठाउँ खाली गरन। रमेशकै शरण, रमेशकै शरण, छेउमै आउँछु ठाउँ खाली गरन।
हे युवाहरूको समय आयो बुढापाका कट्नु, युवाहरूको समय आयो बुढापाका कट्नु, छेउमै आउनु भन्दैछ त कृष्ण दाजु हट्नु, छेउमै आउने भन्दैछ त कृष्ण दाजु हट्नु। केही सुर्ता नगर हेर, नगर हेर, जग्गे बनाई घुमाउला सात फेरा। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। नगर हेर, नगर हेर, जग्गे बनाई घुमाउला सात फेरा। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले।
हे माया लाइसी लाग्यो मलाई युवा होस् कि नेता, माया लाइसी लाग्यो मलाई युवा होस् कि नेता, कृष्ण दाजु यता आउनुहोस् कति बस्छौ त्यता, कृष्ण दाजु यता आइदेऊ कति बस्छौ त्यता। हे एकछिन उसकै नजिकै सर्न देऊ, नजिकै सर्न देऊ, मिठा मिठा गफ हामीलाई गर्न देऊ।
हे पर्खकाली नेपालीको सभ्यता हो राम्रो, पर्खकाली नेपालीको सभ्यता हो राम्रो, बिहे नहुँदै अनेक गर्ने संस्कार होइन हाम्रो, बिहे नहुँदै अनेक गर्ने संस्कार होइन हाम्रो। नथालन मायाले चर्कन, मायाले चर्कन, मैले सिन्दुर हालुन्जेल पर्खन। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। मायाले चर्कन, मायाले चर्कन, मैले सिन्दुर हालुन्जेल पर्खन। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले। हुक्का चिलिमले कतिन्जेल रहने हो माया फिलिमले।
हे म पनि त नेपाली हुँ बुझ्नलाई त पर्छ, म पनि त नेपाली हुँ बुझ्नलाई त पर्छ, सभ्यतालाई कुरी बस्दा जीवन जाला डर्छ, सभ्यतालाई कुरी बस्दा जीवन जाला डर्छ। हे मन लाको छ नजिकै सर्नलाई, नजिकै सर्नलाई, के हुन्छ त गफ मात्रै गर्नलाई।
हे।
सभ्यताले जहिले पनि राम्रै शिक्षा दिन्छ, सभ्यताले जहिले पनि राम्रै शिक्षा दिन्छ। हामी दुवै जवान हेर कसले जिम्मा लिन्छ, हामी दुवै जवान हेर कसले जिम्मा लिन्छ। नजिक आउँदा थालिन्छ काम्न, थालिन्छ काम्न, गाह्रो हुन सक्छ नि मन थाम्न। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। थालिन्छ काम्न, थालिन्छ काम्न, गाह्रो हुन सक्छ नि मन थाम्न। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले।
हे तिमी मेरो आफन्त हौ, ठान्यौ मलाई पराई, तिमी मेरो आफन्त हौ, ठान्यौ मलाई पराई। यो कलीमा आएर पनि बस्छौ डराई डराई, यो कलीमा आएर पनि बस्छौ डराई डराई। हे राम्रो गर्दा खै कसले छि भन्छ, खै कसले छि भन्छ, सोच कति अमूल्य जीवन छ।
हे बाजा पनि राम्रै हान्यो इन्द्रेणीको टिमले, बाजा पनि राम्रै हान्यो इन्द्रेणीको टिमले। कसो गरौँ कसो गरौँ नबनाउन तिमीले, कसो गरौँ कसो गरौँ नबनाउन तिमीले। यसो गरी मेनका झैँ नजोड, मेनका झैँ नजोड, यत्रो सालको तपस्या नतोड। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। मेनका झैँ नजोड, मेनका झैँ नजोड, यत्रो सालको तपस्या नतोड। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले।
हे रमेश तिम्रो प्रशंसा त गरी छैन साध्य, रमेश तिम्रो प्रशंसा त गरी छैन साध्य, मै आफैलाई छेउमा आउन पारिसक्यौ बाध्य, मै आफैलाई छेउमा आउन पारिसक्यौ बाध्य। हे जवानीको खासै त भर छैन, खासै त भर छैन, दुनियाँले के सोध्छ डर छैन। हुक्का तानेर, हुक्का तानेर, नबस बुढामा दिक्क मानेर। खासै त भर छैन, खासै नै भर छैन, दुनियाँले के सोच्ला थाहा छैन। हुक्का तानेर, हुक्का तानेर, नबस बुढामा दिक्क मानेर। ए हुक्का तानेर, नबस बुढामा दिक्क मानेर।
आफ्नो खुसी खोज्दै हुन्न दुनियाँलाई भुल्न, आफ्नो खुसी खोज्दै हुन्न दुनियाँलाई भुल्न। के भयो त दुई चार दिनलाई लाइसेन्स लिउन्जेल कुर्न, के भयो त दुई चार दिनलाई लाइसेन्स लिउन्जेल कुर्न। तिम्रो घरमा दाइसँग आउला, पिर नगर मङ्सिरमै भित्र्याउला। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। दाइसँग आउला, दाइसँग आउला, पिर नगर मङ्सिरमै भित्र्याउला। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिलिमले।
हे मैले तिमीलाई कति माया गर्छु भन्ने थाहा छ, मैले तिमीलाई कति माया गर्छु भन्ने थाहा छ, मङ्सिर कहिले लाउने होला भर्खर असोज लाग्छ, मङ्सिर कहिले आउने होला भर्खर असोज लाग्छ। हे पुरा गर रमेशले बोलिनी, रमेशले बोलिनी, आज मेरो मेरै हौ भोलि नि। हुक्का तानेर, हुक्का तानेर, नबस दिक्क मानेर। रमेशले बोलिनी, रमेशले बोलिनी, आज मेरै मेरै हौ भोलि नि। हुक्का तानेर, हुक्का तानेर, नबस बुढामा दिक्क मानेर। ए हुक्का तानेर, नबस बुढामा दिक्क मानेर।
हे चोखो माया लाएपछि भावुक हुन पाइन्छ, चोखो माया गरेपछि भावुक हुन पाइन्छ, साँची राख तिम्रो माया पछि पछि चाहिन्छ, साँची राख तिम्रो माया पछि पछि चाहिन्छ। साँचो माया गर्ने हो होसमा, नआउ नानु यसरी जोसमा, हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले। गर्ने हो होसमा, गर्ने हो होसमा, नआउ नानु यसरी जोसमा, हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले।
हे भनिसक्यौँ सबलाई थाहा छ चोखो माया लाम्ला, भनिसक्यौँ सबलाई थाहा छ चोखो माया लाम्ला, दसैँ मान्न बुढा बुढी झापातिरै जाम्ला, दसैँ मान्न बुढा बुढी झापातिरै जाम्ला। हे कति माया लाउँछ नि सानेको, लाउँछ नि सानेको, तिमीले भन्या छैन के मानेको, हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, लाउँछ नि सानेको, लाउँछ नि सानेको, तिमीले भन्दा छैन के मानेको, हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, ए हुक्का तानेर नबस।
टोक्का हानेर सकौँ ल दाइ, टोक्का हानेर सकौँ ल। त्यो भन्नु र दाइ। हे एउटा छोरो दिनु जसले देशलाई माया गरोस्, एउटा छोरो दिनु जसले देशलाई माया गरोस्, समाजकै निम्ति बाँचोस् नेपाल भन्दै मरोस्, समाजकै निम्ति बाँचोस् नेपाल भन्दै मरोस्। दिमाग कडा शरीर चाहिँ फुच्चे, होचो होचो म जस्तै नाक चुच्चे। हुक्का चिलिमले कतिन्जेल रहने हो माया पिरिमले, शरीर चाहिँ फुच्चे, शरीर चाहिँ फुच्चे, होचो होचो मै जस्तो नाक चुच्चे। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले।
हे नसोच है रमेश तिमीले होला कस्तो कस्तो, नसोच है रमेश तिमीले होला कस्तो कस्तो, एउटा छोरो जन्माइदिन्छु भीमसेन थापा जस्तो, सुन्यौ, एउटा छोरो जन्माइदिन्छु भीमसेन थापा जस्तो। हे कस्तो होला छोरछोरी पाउँदा, छोरछोरी पाउँदा, ड्याडी मम्मी भनेर बोलाउँदा, हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, छोरछोरी पाउँदा, छोरछोरी पाउँदा, ड्याडी मम्मी भनेर बोलाउँदा, हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढामा दिक्क मानेर।
होइन अर्कै छ, कमेडीमा सकाउने क्या। हे छोरो साँच्चै राम्रो पाउँछौ बुझिसके चाल, छोरो साँच्चै राम्रो पाउँछौ बुझिसके चाल, ससुराली हुने भए पुष्प कमल दाहाल, ससुराली हुने भए पुष्प कमल दाहाल। इन्द्रेणीमा आज गुड बोय हुँदा, आज गुड बोय हुँदा, छाती चौडा दाहालको ज्वाइँ हुँदा, हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले। आज गुड बोय हुँदा, आज गुड बोय हुँदा, छाती चौडा दाहालको ज्वाइँ हुँदा, हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले।
हुक्का चिलिमले कतिन्जेल रहने हो माया प्रेमले। नवराज घोरासैनीको यो निकै मिठो भाका, काठ एरियाको नम्बर 1 भाका, जोरदार ताली दिउँ यो भाकालाई। र आज रमेश परसाई र कल्पना दाहालका बीचमा यो निकै मिठो दोहोरी भयो। संसारभरिबाट इन्द्रेणी हेर्नुभएका दर्शकलाई हार्दिक सम्मान गर्दै यो कार्यक्रम जतिले हेर्नुभएको छ तत्कालै सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। इन्द्रेणीलाई विश्वव्यापी बनाउनु छ। आज हामी कार्की ब्याङ्केट थापाथलीबाट कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ। दिलबहादुर कार्की र लक्ष्मी कार्की अनि उहाँको सिङ्गो टिमलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। इन्द्रेणी फेरि पनि एउटा सङ्गीन एउटा मोडमा आएको छ। इन्द्रेणी अब विस्तार भयो भने यो देशमा सांस्कृतिक क्रान्ति सम्पन्न हुनेछ। इन्द्रेणी बिग्रियो भने, भत्कियो भने देशको मौलिकता नै ध्वस्त हुनेछ लाग्छ। यो ठाउँमा आउन धेरै समय लागेको। मनमाया वाइबा, कृष्ण बजगाई, कल्पना दाहाल, शर्मिला श्रेष्ठ, कसम ठकुरी, यहाँ पाँचजना बहिनी च्याट्ट पछाडि बस्नु भएको छ भने उहाँहरूभन्दा पछाडि यो कार्की ब्याङ्केटकी सञ्चालिका आदरणीय लक्ष्मी कार्कीजी हुनुहुन्छ, उहाँको भान्जी मनिषा रेग र यता सीताराम खड्काजी जोर मादलमा खगेन्द्र विश्वकर्मा र पूर्ण कणेल, अनि सारङ्गीमा उही इन्द्राणीको हिरो कृष्णबहादुर हुनुहुन्छ। र यता आजको झकास दोहोरी र 2077 सालको असोज 1 गते विश्वकर्मा पूजाको दिन भएको छ। विश्वकर्मा कसम भन्छन् मान्छेहरूले। आजकै दिनबाट रमेश प्रसाई नेपालको एउटा सशक्त युवा, जो हाम्रो अर्गानिक युवा, जो राष्ट्र, राष्ट्रियता, सीमा, संस्कार यी सबै चिजमा कहिल्यै पनि कम्प्रोमाइज नगर्ने त्यस्तो सशक्त युवा रमेश प्रसाई आजबाट इन्द्रेणीमा समाहित हुनुभएको छ। आजबाट इन्द्रेणीमा अर्को झन् दरिलो खम्बा थपिएको छ। र उता युवराज चौलागाईजी र पल्लो छेउमा पावल राई। आजको थोरैजनाको टिम निकै रमाइलो छ भने दिलीप खड्का, त्यसै गरी दीपक केसी, मिलन सापकोटा, गणेश बमजी क्यामेरामा हुनुहुन्छ भने दीपक घिमिरे, त्यसकारण नवीन सिगदेल, व्यवस्थापक भक्तबहादुर देवाहरू आज क्वारेन्टाइनमा हुनुहुन्छ धेरै लामो समयदेखि। शिशिरनाथ, त्यसै गरी नवराज तिमिल सेना, विवेक ओली लगायतको टिम, मन्जु कणेल लगायतको टिम एडिटिङमा रहिरहेको छ। इन्द्रेणीको एउटा उचाइमा जाने क्रममा छौँ। फेरि पनि क्रिटिकल अवस्था पर्छ। हामी माउन्टेन टेलिभिजनमा थियौँ, माउन्टेनबाट फेरि कमल पोखरीको एबिसीमा आयौँ। कमल पोखरीको एबिसीको स्टुडियो कति दुःखले बनाइयो, त्यही पनि सर्दा भत्कियो, त्यो बिचमा केही पनि भएन। फेरि हामी आएर सत्यवती कला केन्द्र उदयराम खड्काजी, नारायण रायमाझी दाजुहरू, बिबी अनुरागी सरको माथि आश्रयमा यही दिलबहादुर कार्की सरले दिएका यिनै कुर्चीहरू हामीले प्रयोग गऱ्यौँ। अझै पनि ती कुर्ची त्यहीँ हामीले दियौँ। उहाँहरूलाई धन्यवाद। दुःख पर्दा दिलबहादुर कार्की सधैँ हुनुहुन्छ कार्की ब्याङ्केट। र काठमाडौँको नजिकै बबरमहल एरियाको नजिकै 2 रोपनी जति जग्गा इन्द्राणी फुडल्यान्ड पनि अहिले कोरोनाका कारण लकडाउन भएको हुँदा हामी क्रिटिकल अवस्थामा रहेका छौँ। र कुनै दिन कृष्ण कणेलले सबै टिमले छोडेर जाँदा पनि एक्लै भएर यो दिलीप खड्का र दीपक घिमिरेको भरमा फेरि पुनर्जीवन र यहाँसम्म ल्यायो। आज यति धेरै भाइ बहिनी छौँ। आजको दिनमा म धेरै खुसी किन छु भने रमेश प्रसाई जस्ता व्यक्ति जो इन्द्रेणीमा हुनुहुन्छ। इन्द्रेणी बैठक अब हामी केही समय पछाडि सुरुवात गर्नेछौँ। यो नेपालको इन्द्रेणी बैठकले नेपाली समाजको सांस्कृतिक क्रान्ति र यो एक आपसको यो दृष्टिकोणलाई आमूल चेन्ज गर्नमा त्यसले विशाल रूप लिनेछ र एकले अर्कालाई नराम्रो दृष्टिकोणले हेर्ने, एकले अर्कालाई विश्वास नगर्ने, एकले अर्काका खुट्टा तान्ने, एकले अर्काको राम्रो भलो नचिताउने, यो प्रवृत्तिका विरुद्धमा हामी इन्द्रेणी बैठकबाट सबैलाई एकमत बनाउन र राष्ट्रिय एकीकरणमा जोड्नको लागि हामी त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछौँ। र रमेश प्रसाईजी, म भन्छु यो सबैले सेयर गरेर दुनियाँमा पुर्याइदिनु होला। म यस्तै भन्न चाहन्छु, जसरी आएर दिलीप भाइले अहिलेसम्म छोड्नु भएन, महिलाहरूमा अहिलेसम्म म धन्यवाद दिन्छु कृष्ण बजगाईलाई, जसले आएको दिनसम्म एक दिन पनि आफ्नो स्वार्थमा नलागेर लगातार अहिलेसम्म गर्नुभएको छ र एक दिन पनि खाली गर्नुभएको छैन। अरू भाइ बहिनीलाई पनि विशेषताले जानुभयो होला र मलाई लाग्छ अबको इन्द्रेणीमा एक दिन पनि नछोड्ने भाइ बहिनीहरू पूर्णकालीन बसुन्। त्यसको लागि हामीले त्याग गऱ्यौँ भने जनताका लागि सारा हुन्छ। आज मैले यो दुःख नगरेको भए यो कार्की ब्याङ्केटमा यो व्यवस्थित यत्रो कोरोनाको कहरमा हुन्थेन, किनभने आफ्नै टेलिभिजनमा कार्यक्रम छायाङ्कन गर्न नपाएको अवस्थामा पनि म यहाँ आएँ र पाएँ, यो ठुलो कुरो हो। रमेशजी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यो मिठो दोहोरी प्रस्तुत गर्नुभयो। इन्द्राणी फुडल्यान्डलाई पनि धन्यवाद। IM Nepal, global IM bank, Chandragiri hills, Boston लोक सुशीली समूहलाई पनि धेरै धन्यवाद दिन्छु म तपाईँलाई। र बोस्टन लोक सुशीली समूह मिन केसीज्यू र उहाँको टिमलाई पनि म हृदयदेखि सम्मान गर् डाक्टर वाङदी शेर्पा र पासाङ शेर्पा उहाँको टिमलाई पनि म सम्मान गर्दछु, जो कि निरन्तर खडा सन्यासी लगायतका टिमहरूले मलाई साथ दिइराख्नुहुन्छ र सधैँ भुटनिज र युकेवासी, अमेरिकावासी, साउदी, मलय, कतार सबैवासी विदेशीले साथ दिनुभएको छ। विदेशमा रहने प्रवासी नेपालीहरूले उहाँहरूलाई सम्मान गर्दै तपाईँ के भन्नु?
मलाई असाध्यै धेरै खुसी लागेको छ दाइ, मेरो सौभाग्य हो इन्द्रेणीसँग जोडिनु। र जहाँसम्म दोहोरीको प्रश्न छ, म देशको सबै भेगका सबै भाकाहरू गाउने एउटा मेरो सङ्कल्प छ। मैले पहिलोपल्ट पूर्वेली भाकाबाट सुरुवात गरेको थिएँ, अब अहिले मध्यमाञ्चलतिर लागियो, सिन्धुपाल्चोकतिर। दाईको आशीर्वाद रहे मैथिली, देउडा, गर्रा सबै गाउने रहर छ दाइ एकचोटि।
किनभने यो राष्ट्रको एकता सांस्कृतिक एकतामा मात्रै छ। मेरो संस्कृति राम्रो, मेरो जाति, मेरो समुदाय राम्रो र अर्काको संस्कृतिमा अर्काको समुदायमा चाहिँ खासै केही छैन भन्नेले कहिल्यै राष्ट्रियता जगाउन सक्दैन। राष्ट्रियता सबैले आफ्नो ठान्नुपर्छ। र जहाँसम्म यो इन्द्रेणीको प्रश्न छ, यो एउटा इन्द्रेणी एउटा जमर्को हो, एउटा यो चौतारो हो। हाम्रो समाजमा नाना थरीका अनर्गल ट्रेन्डहरू, चाहिँ नकारात्मक ट्रेन्डहरू तरकारीमा विषादी मिसिए जस्तो हाम्रो समाजमा मिसिएका छन्। अघि मैले कोरोनाको चर्चा गरेको थिएँ। एउटा कोरोना लागेको रोगीको घरमा कोरोना पोजिटिभ भनेर पोस्टर टाँसिदिने हो दाइ आफ्नै छिमेकीले, जबकि कोरोनाको कारणले 71% मान्छे त कोरोना लागेका निको हुँदैछन् नि, 71 देखि 75%। हामी किन यति साह्रो आतङ्कित भइरहेका छौँ? अहिले युट्युबमा के के चलिरहेको छ? काकी र छोराको करणीकाण्ड चलाइरहेका छन् साथीहरू, छाक टार्नका लागि। त्यस्तो चलाउने हो युट्युबमा, त्यस्तो प्रचार गर्ने हो। पहिला पहिला जब यस्ता काण्डहरू हुन्थे त्यतिखेर ती काण्डहरू त्यहीँनिर सेलाउँथे। गुपचुप हुनुपर्छ, गुपचुप, गाउँको इज्जत, घरको इज्जत भनिन्थ्यो। अहिले त यस्तो लाग्छ हामीले साराका सारा प्रतिष्ठा नै बागमतीमा लगेर सेलाइदिइसक्यौँ। यस्तो पनि गर्ने हो। त्यसकारण समाजमा रहेका यी सांस्कृतिक विचलनहरूको अन्त्य गर्न जरुरी छ। दाइले एउटा सुरुवात गर्नुभएको छ, सौभाग्यले म पनि जोडिन पाएँ, कृतज्ञ छु दाइ। सरिता गिरी विरुद्ध मैले मुद्दा नै दायर गरेको थिएँ दाइ। अहिले पनि त्यो जाहेरी अपराध अनुसन्धान महाशाखामा छँदैछ, महानगरीय प्रहरी वृत्त टेकुमा। पहिला सुरुमा चाहिँ सरिता गिरीप्रति जाहेरी गर्दाखेरि नेपाल प्रहरीले जाहेरी लिँदैन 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 भन्थे मलाई सबैले। तर नेपाल प्रहरी सङ्गठनलाई म नमन गर्न चाहन्छु, उहाँहरूले एकै पटकमा त्यो जाहेरी लिनुभयो। त्यो जाहेरी दिनुको उद्देश्य चाहिँ के थियो भने सरिता गिरीसँग मेरो के पूर्वाग्रह हुन्छ र दाइ व्यक्तिगत रूपमा? मेरो कुनै खेतबारीको विवाद थिएन नि सरिता गिरीसँग, कुनै व्यक्तिगत रिसिबी र पूर्वाग्रहले त्यो मुद्दा दायर गरेको होइन। मेरो देशको सांसदले, समानुपातिक रूपमा छानिएको सांसदले मेरो करबाट तलब खाएर अनि मेरै देश विरुद्ध बोल्न मिल्छ? मेरो सांसदले मेरो देशको भूमिलाई देशको होइन भनेर बोल्न पाउँछ? यो सरासर राष्ट्रद्रोही कदम भयो र यसको विरोध गर्न मैले मुद्दा दायर गरेको थिएँ। सरिता गिरीलाई जेलमा सडाउने लक्ष्य थिएन, तर एउटा नजिर बसाल्ने चाहिँ लक्ष्य थियो कि यस्तो भयो भने अब चाहिँ नागरिकहरू जाग्छन् है, अब चाहिँ जनता जाग्छन् भनेर एउटा नजिर बसाल्ने लक्ष्य थियो। धेरै हदसम्म म र मेरा शुभचिन्तकहरू सफल भएको मान्छु। यो कुनै जात र धर्मको कुरा होइन, यो सबै जातका, मलाई मगर, राई, गुरुङ, लिम्बू, मैथिली, तराईवासी सम्पूर्ण साथीहरूले फोन गरेर फेसबुकमा कमेन्ट लेखेर मलाई वाह वाह भन्नुभएको थियो, हौसला दिनुभएको थियो त्यो मुद्दा दायर गर्दा। हाम्रो एकता त्यति कमजोर छैन, कुनै दलालले बङ्ग्याउन खोजेर बङ्गिँदैन। त्यस कारणले अब अहिले चाहिँ यो मुद्दा उहाँलाई सांसद पदबाट निष्कासित गरियो र यदि हाम्रा नेताहरूमा विवेक रहेछ भने, अलिकति पनि यो ढक्कनभित्र अलिकति पनि चेतना रहेछ भनेदेखि सरिता गिरीलाई अर्कोपल्ट कुनै पार्टीले उठाउँदैन। राष्ट्रियताको सोच हाम्रा नेताहरूमा रहेछ भने। त्यसकारण उनको राजनीतिक करियर एक हिसाबले समाप्त भइसकेको छ, नजिर बसिसकेको छ। मैले धेरै विज्ञहरूसँग पनि सरसल्लाह गरेँ, उहाँहरूले अब यो सांसद पदबाट सरिता गिरी निष्कासित भइसकेपछि व्यक्तिलाई नभएर तत्कालीन सांसदलाई मुद्दा दायर गरेको भएर अब यो मुद्दालाई स्थगित गर्दा हुन्छ भन्ने उहाँहरूले सल्लाह।
यसको मतलब कि सरिता गिरी प्रवृत्तिलाई यहाँले प्रवृत्तिको विरुद्धमा यहाँले राष्ट्रियताका लागि सबै जनताहरूलाई आत्मसाँची राखेर जनताको तर्फबाट यहाँले मुद्दा दायर गर्नुभयो।
प्रवृत्तिलाई गरेको, त्यो एउटा जी न्युजको भाषामा खाना यहाँका गाना उहाँका प्रवृत्ति हो कि सरिता गिरीको।
अघि भर्खरै भन्नुभयो हाम्रो देशमा घरमा मिलाउनु पर्ने आफ्नो नेपालीले आफ्नै नेपालीको बेइज्जत भएर संसारभरि बनाउने एउटा जुन प्रवृत्ति आछ संसार माध्यममा, हरेक कुराहरू खोतलेर छरचिट्ट पारेर झन् बिजोग बनाइदिएर देशकै बेइज्जत गराउने जुन खालको एउटा हाम्रो संसार छ, सामाजिक सञ्जाल छ, यसलाई जुन चिर्नुपर्छ भनेर यहाँले भन्नुभयो आमा र छोरा बिचको त्यो काण्डलाई लिएर। अहिले जुन कुलमान घिसिङको बारेमा यहाँलाई तपाईँले कसरी लिनुभएको छ? अहिले केही दिनदेखि बोलिराख्नु भएको छ। जनार्दन शर्माले कुलमान घिसिङलाई जब नियुक्ति गर्नुभयो यो देशै उज्यालो भयो, एउटा टिम सफल भयो। कुलमान घिसिङ एउटा सशक्त र नेपालको राष्ट्रवादी र साँच्चै एउटा सबैको जनजनको प्रिय हुनुभयो नेपालका कर्मचारीहरूमध्ये।
हामीले यसमा क्रेडिट दिन कन्जुसाइ गर्नु पर्दैन, 100% क्रेडिट कुलमानलाई मात्रै दिए पनि हुन्छ कि दाइ। किनभने लडाइँ हुँदाखेरि नि, युद्ध हुँदा सबैको भूमिका हुन्छ, तर क्रेडिट त युद्ध जित्ने सेनापतिले नै पाउँछ नि। त्यसकारण कुलमानले पाएको त्यो श्रेय जायज हो। अब मेरो पुस्ताले बलभद्र कुँवर भक्ति थापा देखेन, किताबमा मात्रै पढेको हो। बीपी र पुष्पलालको पनि हामीभन्दा अगावै देहान्त भयो। कमरेड मदन भण्डारीको पनि म जन्मनुभन्दा अगाडि नै नृशंस हत्या गरियो। मेरो पुस्ताले देखेका रियल हिरो हुन् कुलमान घिसिङ, व्यवहारले चरित्रले आफूलाई प्रमाणित गरेका रियल नेसनल हिरो हुन् कुलमान घिसिङ। अझ म त उनलाई राष्ट्रिय विभूति भन्छु। कुनै बेला भोलि पर्सि इतिहासमा उनको किताबमा चाहिँ उनको जीवनी छापे पनि केही फरक पर्दैन प्राथमिक कक्षामा। किनभने यो 18 घन्टा चाहिँ बिजुली जाने देश, तपाईँ एकचोटि नेपाली नभएर विदेशी भएर सोच्नुहोस् त, यो विश्वकै आठौँ आश्चर्य होइन त्यो देश? कस्तो देश हो 18 घन्टा बिजुली जाने?
उनले यो देशको कायापलट गरिदिए। त्यसकारण कुलमानको पुनर्बहाली हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। तर अब हामीले कहिलेसम्म धैर्य गर्नुपर्छ भने अहिले पनि त कुलमानको ठाउँमा सरकारले अर्को व्यक्ति नियुक्त गरिहालेको छैन नि त। सरकारसँग अझै पनि ठाउँ छ, समय छ कुलमानलाई पुनर्बहाली गर्ने। तर यहाँ केही असाध्यै बेतुक्का तर्कहरू पनि चलेका छन्। व्यक्ति होइन सिस्टम बसाल्ने हो यो देशमा भने। यो देशमा सिस्टम भइदिएको भए कुलमान कुलमान भन्थ्यौँ र हामी।
किन भन्छ?
सिस्टम छैन र पो कुलमान भनेको हो त हामीले, छैन सिस्टम, त्यसकारण व्यक्ति चाहिएको हो। त्यो अरू संस्थानहरूमा भेटिन्छ नि त। ल व्यक्तिभन्दा सिस्टम ठुलो हो भन्छन् भने कुलमान नभएका अरू कुन कुन संस्थामा सिस्टम बसाले त यी पात्रहरूले? त्यसकारणले व्यक्ति नै कुलमान हो। अनि अर्को तर्क, खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी नियुक्त गर्ने रे। साँच्चै भन्दा दाइ अलि अमर्यादित होला, तर गाला रन्काइदिनु पर्ने तर्क हो यो। डाक्टर सन्दुक रुइत जसले लाखौँ अपरेसन गरिसके, अहिले तपाईँले मेडिकल काउन्सिलको इक्जाम देऊ भनेर हुन्छ डाक्टर सन्दुक रुइतलाई? तपाईँले गिनिज बुक होल्डर रवि लामिछानेलाई तपाईँले टेलिभिजनमा फेरि आउन परीक्षा देऊ भनेर हुन्छ? कुलमान घिसिङलाई कुनै परीक्षाको आवश्यकता छैन। कुलमान भन्ने मान्छे आफैमा रिजल्ट हो दाइ, आफैमा रिजल्ट हो कुलमान घिसिङ। त्यसकारण पुनर्बहाली हुनैपर्छ र कुलमान घिसिङ पुनर्बहाली नभए सम्पूर्ण सचेत टिम सडकमा जानुपर्छ। म त भन्छु बाजागाजा लिएर इन्द्रेणी टिम नै जानुपर्छ।
एक नम्बर।
जाँदैन भने पनि म चाहिँ जान्छु दाजु।
सलाम कुलमान घिसिङलाई हाम्रो, अझै यस्तै काम गर्नुहोस् झन् राम्रो। नेपालको पानी जनताको लगानी, लोड सेडिङ हटाउँ, उत्पादन बढाउँ, ल्याउनु छ यहाँ विकासको बिहानी। यो गीत कुलमान घिसिङ जब तिहारको बेलाबाट झलमल्ल भयो, सफल नेता जनार्दन शर्मा बत्ती आयो सबैको घर घरमा, नेपालको पानी जनताको लगानी, हामीले गीत गाएका थियौँ। इन्द्रेणी टिमले पहिलो गीत उहाँहरूलाई गाएको थियो। हाम्रो कृष्ण बहिनी र भूमिका बहिनीले त्यो गीत बनाउनु भएको थियो, गाइएको थियो।
जस्तो तपाईँले भन्नुभयो नि, अहिले कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याइँदैछ, जसलाई जनताले नरुचाएको त साँचो हो नि त, बहुमत जनताले उहाँलाई मतदान नगरेको साँचो हो नि त, तर पनि उहाँलाई राष्ट्रिय सभामा ल्याउन हुने, कुलमान घिसिङलाई दोहोऱ्याउन नहुने, एउटा मात्रै
संसदको लागि नेताहरूको लागि जसरी वामदेव गौतम नै चाहिने भयो भने जनताको लागि कुलमान चाहियो।
हो, हामीलाई कुलमान घिसिङ चाहिने भयो होइन।
त्यसकारण जनता नै जनार्दन हुने नेता बनाउने।
एउटा कुरा, कुलमान घिसिङको विषयमा अब सरकारसँग एउटा मात्रै बाटो छ। यदि पुनर्बहाली नगर्ने हो भने राष्ट्रिय सभामा ठाउँ खाली छ, कुलमान घिसिङलाई लैजाउँ न राष्ट्रिय सभामा, ऊर्जा मन्त्री बनाऊ त्यहाँ लगेर, राष्ट्रिय सभामा लगेर ऊर्जा मन्त्री बनाऊ कुलमान घिसिङलाई, त्यो चाहिँ उनको लागि असल पुरस्कार हुन्छ। र अर्को कुरा जुन मैले हिजो लाइभमा भन्दा भन्दै इन्टरनेट अड्किएको थियो, म यहीँनिर भन्छु, यदि कुलमान घिसिङलाई यसपटक सरकारले नियुक्त गरेन भने देश जनता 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 भन्ने यो सरकार, समृद्ध नेपाल सुखी नेपाली भन्ने यो सरकारका सम्पूर्ण सिद्धान्तहरूभन्दा माथि एउटै कुरा भएको प्रमाणित हुन्छ, अपना काम बनता तो भाँड में जाए जनता।
दर्शकवृन्द, यो आवाज रमेश परसाईको र इन्द्रेणी टिमको मात्र होइन, सम्पूर्ण जनजनको। एउटा व्यक्तिलाई राम्रो गर्दा अझ पुरस्कार दिँदा अरू तमाम त्यस्ता लाखौँ जन्मने एउटा आधार बन्दछ। त्यसकारण पनि कुलमान घिसिङ जस्ता सफल नेतृत्वहरू जस्ता जो नेताले राम्रो गर्छ डबल रिपिट गराएर मन्त्री, जसले खराब गर्छ त्यसलाई 10 वर्ष पार्टीमै राख्न नदिने, यस्तो नियम ल्याउन अनि हुन्छ। भ्रष्टाचारीलाई हामीले प्रोत्साहित गर्ने, राम्रो गरेलाई निरुत्साहित गऱ्यौँ भने समृद्ध नेपाल र सुखी नेपालीको नारा मात्र कागज र भित्तामा टाँसेर राखिदिए हुन्छ।
बालुवाटारको जग्गा किन्नेलाई ठगिनु भएछ भन्ने होइन, चाहिँ 70 करोडको अडियो आउँदा आवाजै होइन भन्ने,
होइन भन्ने
यो किसिमको परिपाटी त्याग्नुपर्छ।
जसले राम्रो गरिसकेको छ त्यसलाई मन्त्रीबाट हटाइहाल्ने, एउटाले एउटा शब्द बोलेर झुक्किएर केही गर्दा त्यो तामाङ शेरबहादुरले राजीनामै दिनुपर्ने, यस्तो राम्रो होइन
हो हो, राजीनामा दिनुपर्ने, अनि रामचन्द्र पौडेलको सम्धिलाई पुनर्निर्माण प्राधिकरणको सीईओ नियुक्त गर्ने, भइरहेको सीईओ हटाएर।
गर्ने भने कसैको सम्धि ज्वाइँ तकडा छन् भने बुढी छोरी बनाउन्, तर तकडा हुनु पर्यो, योगदान हुनु पर्यो, जनताले मान्नु पर्यो।
हो,
तर जनता पनि कसैले केही हिँडो भन्दैमा गाली गर्ने हुनु भएन।
त्यही अर्थमा रवि दाईले भन्नुभएको थियो आफ्नो कार्यक्रममा, बरु कुलमान घिसिङलाई पनि कुनै मन्त्रीको सम्धि बनाउन, तै तै टिक्छन् कि।
यो रमाइलो मात्र होइन, इन्द्रेणी एउटा सांस्कृतिक क्रान्ति हो। हेर्नुहोस् त, 12 वर्षसम्म इन्द्रेणी निरन्तर गयो। नेपाल राज्यका विदेशी दाताहरूले दिएको डकुमेन्ट्रीको लागि 30 मिनटको डकुमेन्ट्रीलाई 3 लाख खर्च गरेर दराजमा थन्क्याएर पैसा बुझेका छन्। यो इन्द्रेणीले कसैको पैसा खायो, कसैको लग्यो? त्यसकारण गरिब दुखी र निमुखा जनताले मन पराउँदा पराउँदा एक नम्बरमा भयो। यसलाई नराम्रो सोच्ने दिमागै त्यस्तै रहेछ।
तपाईँले नराम्रो सोच्नेको दिमागै त्यस्तो भन्नुभयो नि, नराम्रो सोच्नेको दिमाग त्यस्तो होइन कि नराम्रो सोच्नेहरूको बारेमा सोच्ने हाम्रो मस्तिष्कमा चाहिँ अलिकति खराबी हो के। किन सोच्ने?
जसले नकारात्मक मात्रै सोध्छ उसको विषयमा किन सोच्ने? एउटा अपराधीले नेपालको झन्डा जलायो, त्यो साउदी अरबमा जन्मेको हुन्थ्यो भने त्यो अपराधीलाई 1000 कोर्रा लगाइने थियो चपचप स्क्वायरमा लगेर, तर नेपाल भएको कारणले त्यो कोर्रा लगाइएन। अनि मलाई धेरैजनाले भने झन्डा जलाउनेको विरोधमा तपाईँले किन नबोलेको, किन नबोलेको, किन विरोध गर्ने त्यस अलक्षिणाको, किन पब्लिसिटी दिने के त्यो अपराधीलाई? त्यो अपराधीलाई लाखौँको पब्लिसिटी किन दिने विरोध गरेर? बारम्बार इग्नोर गरेर पनि धेरै कुराबाट स्किप गर्न सकिन्छ, मुक्त हुन सकिन्छ। इग्नोर गरौँ के तिनीहरूलाई।
इग्नोर। दर्शक हेर्नुहोस् त, संस्कारको लडाइँ यही हो। हामी इग्नोर गरौँ, नल्याउँ, त्यस्तालाई मतलबै नगरिदिउँ, अनि फेरि ठिकमा आइहाल्छन् ती।
कसैले हेर्दै नहेरौँ न, कसरी जलाउँछ झन्डा।
अहिले भने रमेश परसाई साँच्चै दोहोरीमा हिरो नै मलाई लाग्छ कि यति राम्रो शब्द बनाउनुहुन्छ, अर्ग्यानिक शब्द।
यस्तो छ दाइ, पूर्वेलीको रगतमा दोहोरीको संस्कार निदाएको मात्रै हो, मरिहालेको छैन।
धेरै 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 धन्यवाद छ। दिलबहादुर कार्की सर कतै व्यस्त हुनुहोला, उहाँलाई पनि हृदयदेखि सम्मान। सुरुवातमा दिलबहादुर कार्की सरले मलाई हार्मोनियम किनिदिनु भएको थियो, बीसौँ हजार पर्ने, पटक पटक म भन्छु, त्यो कहिल्यै पनि बिर्सिया छैन। जसले गुण गर्छ त्यसलाई सम्झिनुपर्छ। इन्द्राणी फुडल्यान्डलाई जोरदार ताली दिउँ। आजको दिनमा कोरोनाका कारणले इन्द्राणी फुडल्यान्डको अवस्था कमजोर हुन सक्ला, तर इन्द्राणीका शम्भु सर र उहाँको सिङ्गो परिवार, शम्भु सरको म्याडम शोभा श्रेष्ठ, उहाँहरूलाई म यति मान्छु सायद जिन्दगीमा। नारायण रायमाझी, प्रेमराजा महत, त्यसै गरी विष्णुबहादुर केसी, हाम्रो शम्भु श्रेष्ठ सर, मेरो बुवा आमाहरू, यी सबै सबै म कहिल्यै पनि भुल्न नसक्ने र इन्द्राणीका सबै हेर्नेहरू आउने, गाइदिने, साथ दिने, सेयर गर्ने, लाइक कमेन्ट गर्ने, सब्सक्राइब गर्ने, दुःखमा पनि साथ दिने, यी सबैलाई म नमन गरेर भगवान् मान्छु। हस्त दर्शकवृन्द, रमेश परसाईको राष्ट्रभक्ति कुरा अनि रमेश परसाई र कल्पना दाहालको यो माया प्रेमलाई जोड्दा जोड्दै छोरै त्यस्तो भीमसेन थापा जस्तो जन्माएर मर्दा पनि यही राष्ट्रको नाम लिएर मर्ने खालको सपुत जन्माउने यो कुरा तपाईँलाई कस्तो लाग्यो?
अवश्य दाइ, अवश्य।
हेरेर सबैले सेयर गरेर संसारभरि पुर्याइदिनु होला भन्दै आजको कार्यक्रमबाट जस जसले सहयोग गर्न चाहनुहुन्छ अथवा इन्द्रेणीमा जोडिन चाहनुहुन्छ 9841 48 98 35 खबर गर्नुहोला। व्यवस्थापक भक्तबहादुर देउवा, नवराज तिमिल सेनासँग कुराकानी हुनेछ भन्दै सम्पूर्ण प्रविधि संयोजनका साथी इन्द्रेणी टिमका सबै टिमलाई धेरै धेरै धन्यवाद दिँदै र जसले इन्द्रेणीलाई सपोर्ट गर्नुहुन्छ, अब विशाल स्टुडियो बनाउने हामी एउटा तयारीमा छौँ। इन्द्रेणीलाई सपोर्ट गर्नेहरूको लागि हामी हृदयदेखि हार्दिक आभार गर्दछौँ। इन्द्रेणीलाई यति साथ दिनुहुन्छ, जन्म मृत्यु पास्नी विवाह सबैको खर्च कटाएर इन्द्रेणी मार्फत दुखी पीडितलाई दिने गर्नुहुन्छ। उहाँहरू सबैलाई हृदयदेखि सम्मान गर्दछौँ हामी। देवीचरण भारती भुटान चिराग नेपाल पत्रिक्याम मोरङमा 18 वर्ष बसी हाल ओहायो कोलम्बस अमेरिकामा बस्दै आउनुभएकोमा 2076 साल भाद्र 4 गते निधन हुनुभएकोले उहाँको साउन 14 गते प्रथम वार्षिकी पुण्यतिथिको अवसरमा आत्मशान्तिको कामना गर्दै खडानन्द सन्यासीको नेतृत्वमा भारती घर परिवार र आफन्तजन मिलेर पठाएको रकमको विवरण यस प्रकार छ। धर्मपत्नी नरमाया भारती, छोरा देवनारायण र बुहारी गीता भारती, छोरा भानु र बुहारी खिना भारती, छोरा रूपनारायण र बुहारी ज्योति भारती, छोरा नारायण र बुहारी ईशा भारती, छोरा लक्ष्मण र बुहारी खिना भारती, छोरी कमला र ज्वाइँ वेदकुमारी छेत्री, सबैबाट जम्मा 86,517। साथै सम्धि डेकबहादुर पौड्यालबाट 11,691 र बालकृष्ण भारती तथा अम्बिका भारतीले स्वर्गीय माता विष्णुमाया भारतीको सम्झनामा 11,691, टिकाराम भारती मिलन र बुहारी रिता ढुङ्गेलले मेरो ढुङ्गेलले समेत स्वर्गीय माता विष्णुमाया भारतीको सम्झनामा 11,691 पठाउनु भएकोमा जम्मा 1,21,590 मध्ये 20,000 इन्द्रेणीको लागि राखेर 10,000 पशुपति गौशाला गाईको लागि, 10,000 सोहेब नेपाल बालगृहको लागि र बाँकी 81,590 अन्य विभिन्न पीडितलाई बाँडेर दिनुहोला भन्नुभएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँका समस्त परिवारलाई जोरदार तालीसहित सम्मान गर्दछौँ र उहाँले बुवाको फोटो पनि पठाउनु भएको छ, फोटो पनि राखिदिनु होला भन्दै आजको कार्यक्रमबाट हामी सबै युनिट बिदा हुन्छौँ। हवस् त, नमस्ते।